नमस्कार। अहिले हामीले मुस्ताङ जाँदाखेरि बाटोमा देखिएका सम्पूर्ण दृश्यहरूको कैद गरेर हामीले के कति देखाउन सक्छौँ त्यसको प्रयास पनि गरिरहेका छौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर अप्पर मुस्ताङसम्म जाँदा देखिने बाटोका दृश्यहरूको विषयमा सम्पूर्ण अनुभव घरमै बसेर हजुरहरूले टिभीबाटै हेरेर पनि मनोरञ्जन पनि लिन सक्नुहुन्छ। यो यात्रा हामी पारिवारिक यात्रामा हामी घुम्न पनि गइरहेका थियौँ। दाई भाउजू, म अनि मिस। हामी लगभग पोखराबाट हिँडिसके पछाडि हामी फर्स्ट दिन भने म्याग्दी हुँदै हामी जोन्सनसम्मको यात्रा तय गरेका थियौँ। जुन तय गर्ने क्रममा हामी जाने क्रममा हामीले कतै कतै ड्रोन उडाएर त्यहाँका झरनाहरूको दृश्य हेरेर हामी आनन्द पनि लियौँ। सुरुमा हजुरहरूले यो दृश्य पनि हेर्न सक्नुहुनेछ। काली गण्डकीको कोरिडोरको धुलो मैलो बाटो हुँदै यात्रा अगाडि बढिरहेको थियो। तातो पानी पार गरिसकेपछि अचानक पहाडको काखबाट सेताम्मै पानी गर्जिँदै तल खसिरहेको दृश्य देखियो। त्यो प्रसिद्ध झरना रूप्से झरना हो। पानीको आवाज यति शक्तिशाली थियो कि वरिपरि सबैजना हराए। चिसो पानीको छिटाहरू अनुहारमा पर्दा यात्राको थकान नै हरायो। झरनाको छेउमा उभिँदा लोभ लाग्थ्यो। प्रकृतिले आफ्नै सङ्गीत बजाइरहेको थियो। वरिपरि अग्ला भिर, ताल, कालीगण्डकीको बहाव अनि बीचमा रूप्से झरनाको उन्मुक्त गर्जन। यात्रुहरू फोटो खिच्न व्यस्त थिए, तर पनि त्यो दृश्य क्यामेरामा भन्दा पनि मनमै कैद भइरहेको थियो। स्थानीयले भने यो झरना वर्षायाममा झन भव्य हुन्छ।
दृश्य भएको ठाउँ। तर अहिले म विगत 4 वर्ष अगाडि आउँदा भने यो बाटो निकै नै नराम्रो थियो, कष्टकर थियो भने अहिले साँच्चीकै नै परिवर्तन नभएको भने होइन रहेछ जस्तो पनि देखियो। बाटोले चाहिँ चारै वर्षमा यति धेरै बाटोको काम चाहिँ भएको रहेछ र अहिले सामान्य स्कुटरहरूमा पनि सजिलैसँग आउन सकिने दृश्य देखियो। डिओ, एन्ट्रक, भेस्पा जस्ता स्कुटर समेत आएको सम्पूर्ण दृश्यहरू देखियो भने बाटोघाटो चाहिँ अबको 5 वर्षमा भने साँच्ची केही न केही परिवर्तन भने यहाँनिर हुने नै छ भन्ने प्रश्न देखियो नै। अब हामी रूप्से झरनाको नजिकै नै गएर हामी केही तस्बिरहरू कैद गर्दै नै छौँ र आउनुहोस्, रूप्से झरनासम्म को बाटो पनि हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ निकै नै पर्यटकको निकै नै लाइन देखिएको छ भने बाहिरी पर्यटकहरू पनि यसरी बसेको देखिरहेको छ भने अब हामी यहाँनिरबाट हजुरलाई नजिकैबाट भने म नेपालका विभिन्न ठाउँहरूलाई संसारभरि चिनाउने उद्देश्यले नै म अहिले हिँडिरहेको पनि छु र म जहाँ जान्छु एउटा के भने मेरो सामाजिक सञ्जालमा युट्युबबाट सुरुवाती चरण पनि भइरहेको छ भने अहिले यहाँको खोलाहरूदेखि लिएर यो झरना निकै नै राम्रो देखेको छ। पहिला विगत हामी आउँदा भने यस्तो बाटोबाट आउँथ्यौँ कि यहाँ आएर यहाँ खोला तर्न निकै नै गाह्रो हुने अवस्था थियो भने अहिले त्यस्तो पुल बनेर एकदमै सहजै भएको पनि देखियो। त्यसैले अब भने साँच्चीकै नै मुस्ताङ आउने, मुक्तिनाथ आउने, दर्शन गर्न आउने भने बाटो भने साँच्चीकै नै एकदमै राम्रो नै रहेछ भन्ने बुझियो नै। अब हामी यहीँबाट पनि कैद गर्ने नै छौँ।
र हामी भोलिपल्ट यसरी नै घुम्दै हेर्दै विभिन्न पहाडहरू चिचल्दै हामीहरू माथि मुक्तिनाथसम्मको यात्रामा गयौँ।
हामीहरू घोडा चढाएर यहाँ मुक्तिनाथको माथि घोडा चढाइरहेको छौँ हामी। Mustang taxi, local taxi, बिना इन्जिन।
तेल बिनाको चना मकै हो होला।
चढ चढ चढ।
कति नम्बरसम्म गएको सल्टी?
अँ के हो? चढ न। एकछिन एकछिन। खै भाउजू ल। यता हेर यता। ल हामी चाहिँ अगाडि बढौँ। ल यता हेर, यता हेर, यता। कहाँ घोडामाथि बस्दा पनि डर लाग्छ। बाउजूको स्टाइल हेर्न, बाउजूको बसाइ। खै यता हेर त फेरि।
हम बोला ना, जाओ, भगवान देखेगा हम बोला ना, इधर बस्न सकते, हम बोला ना, जाओ ना, हमको नहीं चाहिए, जाओ, फ्री हो गया, खुद भगवान देखा, मुक्तिनाथ भगवान देखेगा।
नीचे आओ, नीचे बात करेंगे।
ठीक है।
दिखाएगा नीचे।
क्या दिखाएगा?
आपका दिखाएगा हम।
क्या देखेगा?
चलो आप
धमकी दे रहा है क्या तुम?
ए गाली मत दे। भिखारी कहीं का?
उहाँ रहेछ नि त हेलिप्याड।
क्या गाली दी तूने? गाली कौन दी तूने अभी? वो गाली क्या दी? चूतिया साला, तुझे आता है, हमको नहीं आता। हाँ? गाली काय को दी तूने? तूने गाली काय को दी?
चल ऊपर चल, पुलिस है, चल ऊपर।
चल चल ऊपर चल, हमारे साथ चल ऊपर।
चल ऊपर।
चल ऊपर जल्दी।
तपाईँ जानु जानु जानु, हलो धेरै भयो।
पैसा दिएनन् कि घोडा चढेर आएको?
मुक्तिनाथ क्षेत्रमा चेन्ज पैसा छोडिदेऊ न भाइ।
यस्तो हुन्छ कि मलाई एउटै डोली
चढाइ यसरी हिँड्ने हो। ल सक्दैन नि त, अनि कसरी हिँडाउँदै नि? धेरै छैन, 3 मिनट हिँडे पुग्छ। यहाँ त अब अक्सिजन लेभल राम्रै छ नि त, धुपी सल्लाहहरू। हजुरहरू प्रत्यक्ष अहिले हामीसँग जोडिएर हेर्न पनि सक्नुहुन्छ। अहिले हामी मुक्तिनाथको दर्शन गर्ने क्रममा छौँ। हामीहरू अहिले पुगी पनि सकेका पनि छौँ। तपाईँहरू यदि नआएको भएदेखि मुक्तिनाथ कस्तो छ भन्ने हजुरहरूलाई उत्सुकता भएको भए हजुरहरू यहाँबाट हेर्न पनि सक्नुहुनेछ। अहिले हामी मुक्तिनाथ क्षेत्रमा आइपुगेका पनि छौँ। हाई अल्टिट्युडका बच्ने उपायहरू। उकालो जाँदा यदि तपाईँ 2500 मिटर माथि उचाइ जाँदै हुनुहुन्छ भने हाई अल्टिट्युडको लक्षणहरू सावधान हुनुहोस्। बिस्तारै जाने, हाई अल्टिट्युड सिकनेस लक्षणहरू देखा परेमा 2500 मिटरभन्दा तल झरेर आराम गर्ने, चिकित्सक तथा स्वास्थ्य कार्यकर्ताको परामर्श अनुसार औषधि सेवन गर्ने भनेर यहाँ लेखिएको रहेछ भने अब मन्दिर परिसर सफा राखौँ भनेर यसरी लेखिएको पनि रहेछ। अहिले हामी लगभग पुगी नै सकेका पनि छौँ। अब हेर्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण कुराहरू। यदि हजुर आफ्नै ठाउँमा बसेर पनि यहाँको दर्शन गर्न सक्नुहुनेछ। खासै त्यस्तो जाडो भन्ने अनुभव छैन यहाँ, किनकि गर्मीकै नै छ अहिले पनि। हिमाली भेग भए पनि अहिले ग्लोबल वार्मिङका कारणले हिउँहरू पर्न छोडिसकेको छ भन्ने यहाँको स्थानीयको भनाइ पनि छ। हामी अहिले सेल्फी हान्ने क्रममा पनि छौँ। घाम परिरहेको छ, निकै नै हिमाली भेग भए तापनि निकै नै गर्मी भएको हामी अनुभव गरिरहेका छौँ। तपाईँहरू अहिले घरमै बसेर पनि मुक्तिनाथको दर्शन गर्न पाउनु भएको छ र। हर हर गर्ने सक्ने यसरी हामी सकिन्छ, तर दौडिने हो भने 108वटा धारा हामी हजुरहरूलाई देखाउन गइरहेका पनि छौँ। 108वटा धारामा यसरी दर्शन गरिरहेका छन्। यसरी धर्मावलम्बीहरू यसरी 108वटा धारामा नुहाइरहेको दृश्यहरू पनि हजुरहरूमाझ हामी कैद गरेर देखाइँदैछौँ। हामी अहिले मुक्तिनाथको हिमालबाट झरेको पानी जुन 108वटा धारा यहीँ नै हो। हजुरहरू यदि देख्नुभएको छैन, यदि आउन चाहनु भएको छ भने के कस्तो रहेछ भनेर हजुरलाई उत्सुकता भएको भए पनि तपाईँहरू यहाँबाट मजासँग हेर्न सक्नुहुनेछ।
हामीहरू अहिले मुक्तिनाथ क्षेत्रमा छौँ। अहिले हामी मुक्तिनाथको दर्शन गरेर फर्किसकेको अवस्था छ भने मुक्तिनाथको दर्शन गर्दा सम्पूर्ण जनहरू खुसी हुनु होला भन्ने। अहिले मुक्तिनाथ क्षेत्रबाट ठुलो बुद्धको मूर्ति नजिकै हामी आइपुगेका छौँ। भगवान् बुद्धको मूर्ति चढेर फोटो खिच्न सख्त मानी छ। यस्ता क्रियाकलाप गरेमा रु 3000देखि 5000सम्म जरिवाना गरिनेछ। अब हामी मुक्तिनाथको दर्शन गरिसकेपछि अब लगभग हामी हाम्रो बाटो तताउने निर्णय गर्दैछौँ। विमानस्थल त यहाँ रहेछ नि त, त्यहाँ विमानस्थल ल्याएको थियो त।
म त दौडिन त आत्तिको,
त्यही त अब तिमीहरूलाई गाह्रो हुन्छ नि त।
म त हजुरलाई भेटाउँदिनँ भन्ने
धर्मलम्बी दाजुले यहाँ सम्पूर्णलाई दान दक्षिणा गर्दै हुनुहुन्छ, करोडौँ डलर।
नयाँ हो रे, म त झन् नयाँ भनेपछि डराएर।
उहाँ सर घोडामाथि चढेर चट्ट परिराख्नु भएको छ। हो।
र मुक्तिनाथमा हामी नपसी बरु सिधै अप्पर मुस्ताङ जाने निर्णय गरियो र अप्पर मुस्ताङ गयौँ र अप्पर मुस्ताङ जाने क्रममा देखिएका दृश्यहरू सम्पूर्ण हेर्न पनि नबिर्सनुहोला।
फलिरहेको स्याउ जुन हेर्दै रसिलो र ती रमणीय दृश्यहरू जुन नेपाल सरकारको ध्यान नपुगेको हो या त यति राम्रो सुन्दर ठाउँलाई देखाउन नजानिएको हो विश्व सामु भन्ने कुराले निकै नै मनमा कहलता छायो। हजुरहरू पनि यी दृश्यहरू हेरेर पक्का पनि मनोरञ्जन भने हुने नै छ। यो सबै भोटे पिपलदेखि स्याउ जस्ता कुराहरू मात्र यहाँ पाइन्छ भने अरू अन्य ठाउँहरूमा भने सबै मरुभूमि जस्तै देखिन्थ्यो। र यहाँबाट हामी अप्पर मुस्ताङ हुँदै अगाडि बढ्ने क्रममा हामी चाइना र नेपालको बोर्डरसम्म पनि पुगेका छौँ र जुन यो दृश्य देख्न सक्नुहुन्छ। मुस्ताङको मरुभूमि जस्तो भूदृश्यको बीचमा प्राचीन पर्खालले घेरिएको सहर लोमाङथान दरबार शान्त रूपमा उभिएको छ। यो केवल दरबार होइन, यो राज्यको इतिहास, संस्कृति र गौरवको प्रतीक हो। लोमाङथान सहर 15औं शताब्दीमा राजा अम्मेपालाद्वारा स्थापना गरिएको मानिन्छ। त्यही समयदेखि यो क्षेत्र लो राज्य भनेर परिचित भयो। दरबार सहरको केन्द्रमा अवस्थित र वरिपरि बाक्लो माटो तथा ढुङ्गाको पर्खालले घेरिएको पुरानो बस्ती फैलिएको छ। दरबारको बनावट तिब्बती वास्तुकलाबाट प्रभावित छ। माटो, ढुङ्गा र काठ प्रयोग गरेर बनाइएको यो भवन बाहिरबाट साधारण देखिए पनि भित्र इतिहासका धेरै कथाहरू लुकेका छन्। दरबारका झ्यालहरू सम्पूर्ण माटै माटोले बनेको जस्तो पनि देखिन्छ। कोठा र पुराना गल्लीहरू पुरानो सभ्यताको अनुभूति गराउँछ। पहिले यहाँ मुस्ताङका राजाहरू बस्ने गर्थे। नेपाल गणतन्त्र भएपछि राजसंस्था समाप्त भयो, तर लोमाङथान दरबार अझै पनि सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको स्थलका रूपमा सम्मानित छ। स्थानीय मानिसहरूले आज पनि पूर्व राजपरिवारलाई सांस्कृतिक अभिभावक चाहिँ मान्ने गर्छन्। दरबारको वरिपरि प्राचीन गुम्बाहरू जस्तै जाम्पा गुम्बा, थुप्चेन गुम्बाले यो क्षेत्रलाई अझ रहस्य र आध्यात्मिक बनाउँछ। ती गुम्बाहरू पुरानो भित्तेचित्र, बुद्धका मूर्ति र तिब्बती बौद्ध संस्कृतिका अनुपम सम्पदा सुरक्षित छन्। यो दरबार भने ढुङ्गै ढुङ्गाले बनाइएको रहेछ। यहाँबाट पहिला हाम्रा पुस्ताहरू भने लडेर हाम्रो देशलाई बचाइएको भन्ने पनि त्यहाँका स्थानीयबाट हामीले सुन्ने गरेका थियौँ। हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ नेपालको इतिहास, व्यापार, संस्कृति र तिब्बती सभ्यतासँग गहिरो रूपमा जोडिएको क्षेत्र हो। आज यो नेपालको एउटा जिल्ला भए पनि विगतमा मुस्ताङ स्वतन्त्र राज्यका रूपमा परिचित थियो। मुस्ताङ प्राचीन समयदेखि नेपाल र तिब्बत बीचको महत्त्वपूर्ण व्यापारिक नाका थियो। कालीगण्डकी नदी किनार हुँदै नुन, ऊन, जडीबुटी र अन्नको व्यापार हुने गर्थ्यो। तिब्बतबाट नुन र ऊन ल्याइन्थ्यो भने नेपालबाट खाद्यान्न र अन्य सामग्री पठाइन्थ्यो। यही व्यापारले मुस्ताङलाई आर्थिक र सांस्कृतिक रूपमा समृद्ध बनाएको थियो। 15औं शताब्दीका राजा अम्मेपालले लो राज्य स्थापना गरेका थिए। राजधानी लोमाङथान बनाइयो। त्यसपछि मुस्ताङ लामो समयसम्म अर्धस्वतन्त्र राज्यको रूपमा रह्यो। यसका राजाहरूले तिब्बती बौद्ध धर्म, संस्कृति र परम्परालाई संरक्षण गरे। लोमाङथान वरिपरि बनाइएको पर्खाल, दरबार, गुम्बा र पुराना बस्तीहरू आज पनि त्यही इतिहासको झल्को दिन्छन्। मुस्ताङमा तिब्बती भाषा, पोसाक, खानपान र धर्मको गहिरो प्रभाव देखिन्छ। यहाँ धेरै मानिसहरू तिब्बती बुद्ध धर्म मान्छन्। प्राचीन गुम्बा, प्रार्थना, चक्र मानेर भित्तेचित्र मुस्ताङको संस्कृतिको पहिचान पनि हुन्। विशेष गरी तिजी पूर्व मुस्ताङको प्रसिद्ध सांस्कृतिक पर्व हो। यो पर्व भव्य रूपमा मनाइन्छ र स्थानीय विश्वास अनुसार यसले खराब शक्तिमाथि राम्रो शक्तिको विजय प्रतीक बनाउँछ। नेपालको एकीकरणपछि 18औं शताब्दीमा नेपाल एकीकरणको क्रममा मुस्ताङ नेपालसँग जोडियो र यद्यपि लो राज्यले लामो समयसम्म आफ्नो संस्कृति र आन्तरिक पहिचान कायम राख्यो र नेपाल राजसत्ता अन्त्य भएपछि मुस्ताङको राजकीय अधिकार औपचारिक रूपमा समाप्त भयो। रहस्यमय गुफा र सभ्यता रहेको यो मुस्ताङमा हजारौँ वर्ष पुराना आकाशे गुफाहरू भेटिन्छन्। विशेष गरी छोसेर गुफा र अन्य भरिका गुफाहरू अनुसन्धानकर्तालाई अझै चकित बनाइरहेका छन्। ती गुफाहरू पुराना मानव अवशेष, चित्र र धार्मिक सामग्री भेटिएका छन्, जसले मुस्ताङमा प्राचीन सभ्यता रहेको प्रमाण दिन्छ। अहिलेको मुस्ताङ भने साहसिक यात्रा, संस्कृति र प्राकृतिक सौन्दर्यता कारण विश्वभरि प्रसिद्ध छ। मुक्तिनाथ मन्दिर हिन्दू र बुद्धको दुवै धर्मावलम्बीहरूका लागि पवित्र तीर्थस्थल पनि मानिन्छ। कालीगण्डकीको खोजमा नाङ्गा पहाड र प्राचीन गुम्बा र लोमाङथान इतिहासले मुस्ताङलाई नेपालकै सबैभन्दा रहस्यमय आकर्षक स्थानमध्ये एक बनाएको छ। यसरी नै हामी पोखरादेखिको यात्रा अप्पर मुस्ताङसम्म गयौँ र त्यहाँ हामीले भरपूर्ण मनोरञ्जन लियौँ र यसरी विचार गर्दा यस्ता राम्रा ठाउँहरूलाई विश्व सामु चिनाउन हामीहरूले निकै नै प्रयास पनि गर्नुपर्छ। यदि यस्ता ठाउँहरूलाई चिनाउयौँ भने हाम्रो देश यसै त चिनिएको त छ, त्यहीमाथि पनि अझ संसारले नै हाम्रो देशलाई छुट्टै तरिकाले हेर्ने गर्छ। विभिन्न फिल्म सुटिङ विदेशीदेखि लिएर सम्पूर्ण आएर पनि हाम्रो देशका यस्ता ठाउँहरूलाई कैद गरेर विश्व सामु देखाउने वातावरण सरकारले गरिदिने हो भने अझ यो ठाउँ कहाँ पुग्थ्यो होला। यहाँ जाने बाटोहरूलाई एकदमै राम्रोसँग निर्माण गरेर सजिलैसँग आन्तरिक या बाह्य पर्यटक सजिलै जाने व्यवस्था मिलाइदिने हो भने यो ठाउँ अझ सुनमाथि पनि के हुन्थ्यो होला। हामीले हिरा पाएर पनि किरा जस्तो बनाएको देखिन्छ। यस्ता राम्रा ठाउँहरूलाई हामीले विकास गर्न पहिलो प्राथमिकता दियौँ भने पक्का पनि पर्यटकहरूको लर्कोले हाम्रो देश विकास हुन धेरै नै मद्दत गर्दछ।
यसै गरी घुम्ने क्रममा हामी त्यहीँ नजिक भएको एउटा तालमा पुग्छौँ, जुन तालको नाम धुम्बा ताल रहेछ। धेरै वर्ष पहिले जोमसोम नजिक यो ताल रहेछ। यो ताल ठाउँ उजाड भए तापनि निकै नै डरलाग्दो ठाउँमा रहेछ। गाउँका मानिसहरू साँझ परेपछि त्यहाँ जान डराउँथे भनिन्थ्यो। तालभित्र एउटा शक्तिशाली आत्मा बस्छ, जसले राति अनौठो आवाज निकाल्थ्यो। कहिलेकाहीँ ठुलो हावा चल्थ्यो, पानी आफै तरङ्गिन्थ्यो अनि वरिपरिका जनावरहरू डराएर भाग्थे। गाउँलेहरूले यसलाई अशुभ सङ्केत मान्थे। एक वर्ष गाउँमा ठुलो समस्या आयो, बाली राम्रो भएन, मानिस बिरामी पर्न थाले। त्यसपछि त्यस गाउँका बुढापाकाले हिमालतिर बस्ने एकजना ज्ञानी बौद्ध गुरुकामा गएर सहयोग माग्न पुगे। गुरुको गाउँमा आएपछि उनले ताल नजिक धेरै दिन ध्यान गरे, प्रार्थना गरे, मन्त्र पढे। त्यसपछि शान्तिले मात्र यो ठाउँलाई बचाउँछ। भोलिपल्ट बिहान तालको पानी एकदमै शान्त र निलो देखियो, हावा पनि नरम भयो। गाउँलेहरूले पहिलो पटक यो ताललाई सुन्दर रूपमा देखे। त्यसपछि मानिसहरू त्यो ठाउँलाई पवित्र तालको वरिपरि कसैले फोहोर नगर्न, ठुलो आवाज नगर्न नियम बनाए। आजसम्म पनि धेरै स्थानीय मानिस दुम्बा ताललाई सम्मानका साथ हेर्छन्। जसले शान्त मनले दुम्बा ताल हेर्छ उसले आफ्नो मनभित्रको डर बिर्सिन्छ भन्ने भनाइ पनि छ र यो निकै सुन्दर ताल पनि रहेछ। हामी फर्किने क्रममा गलेश्वर महादेव मन्दिरमा पुग्यौँ, जहाँ ढुङ्गै ढुङ्गाबाट बनिएको एउटा मन्दिर रहेछ। नेपालको म्याग्दी जिल्लाको बेनी नगरपालिका नजिक कालीगण्डकी र राहुघाट नदीको सङ्गम क्षेत्रमा अवस्थित प्रसिद्ध शिव मन्दिर पनि हो। यो पश्चिम नेपालको महत्त्वपूर्ण धार्मिक तीर्थस्थल मानिन्छ र धेरै भक्तजनले यसलाई पश्चिमको पशुपतिनाथ पनि भन्ने गर्दछन्। मन्दिर कालीगण्डकी नदी किनारको विशाल प्राकृतिक शिलामाथि अवस्थित छ। स्थानीय धार्मिक विश्वास अनुसार सतीदेवीको गला घाँटी यस क्षेत्रमा पतन भएकोले यसको नाम गलेश्वर रहन गएको पनि मानिन्छ। ठाउँ गाउँ सुरक्षित राखिदिनुहोस् भने पछाडि गाउँका मानिसहरू त्यस ठाउँमा सानो मन्दिर बनाएर बिस्तारै भक्तजन आउन थाले भन्ने कथामा मानिन्छ। कुनै समय बागलुङ क्षेत्रको ठुलो रोग फैलिएको थियो। गाउँलेहरूले कालिका माताको पूजा गरेपछि रोग कम भयो। त्यसपछि देवीप्रतिको विश्वास अझ बलियो भयो भन्ने पनि यहाँको स्थानीय अनुसार
हामीले सुन्यौँ। यहाँ दशैंमा ठुलो मेला लाग्छ, हजारौँ भक्त पूजा गर्न आउँछन्। मन्दिर वरिपरि शान्त जङ्गल र सुन्दर दृश्य देखिन्छ। धेरै मानिसहरूको विश्वास छ कि साँचो मनले कालिका मातासँग प्रार्थना गरे मनको कामना पुरा हुनेछ भन्ने पनि छ। यसरी नै हामी पोखरादेखि मुक्तिनाथदेखि अप्पर मुस्ताङसम्म पुगेर फर्केको कथा हजुरहरूमाझ प्रस्तुत गर्यौँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नबिर्सनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्न पनि नबिर्सनुहोला। हजुरहरूको एक सेयरले हाम्रो देशमा पर्यटकहरू अझ भित्रिन मद्दत गरोस्। धन्यवाद। महाशिवरात्रि, साउन महिना र बाला चतुर्दशीमा यहाँ ठुलो मेला लाग्ने गर्छ। मुक्तिनाथ जाने तीर्थयात्रीले गलेश्वर महादेवको दर्शन गरेर अगाडि बढ्ने परम्परा पनि रहेको उल्लेख पाइन्छ। हामी यसै गरी घुम्ने क्रममा हामी बागलुङ कालिकाको मन्दिरमा पनि दर्शन गर्ने मौका पनि मिल्यो। यहाँको दृश्य पनि हामी देखाउँछौँ। नेपालको प्रसिद्ध एक मानिने बागलुङ कालिका मन्दिर घना वनको बीचमा अवस्थित छ। यहाँ देवी कालिकाले भक्तहरूको रक्षा गर्ने विश्वास गरिन्छ। पुरानो कथा अनुसार धेरै पहिले त्यो ठाउँमा घना जङ्गल थियो। मानिसहरू त्यहाँ जान डराउँथे। एक दिन स्थानीय गोठालोले जङ्गलमा अनौठो प्रकाश देखे। नजिक गएर हेर्दा एउटा ढुङ्गाबाट रगत जस्तो रातो पानी बगिरहेको थियो। गाउँलेहरूले यो घटना सुनेपछि त्यसलाई देवीको सङ्केत माने। राति एक वृद्ध महिलाले सपनामा देवी कालिकालाई देखिन्। देवीले भनिन्, म यही स्थानमा बास गर्छु, यहाँ पूजा गर्ने।